अनि हाम्रो इन्ट्रो हानेनौ त तिमीले, अनि हेलो सेवा नमस्कार साथीहरू भनेर।
हेलो सेवा अनि नमस्कार सबैजना, के भन्नु हाम्रो भ्युवर्स साथीभाइहरू, आफन्त इष्टमित्र, नानी बाबुहरू जतिजना हुनुहुन्छ तपाईँहरूलाई फेरि पनि स्वागत छ हाम्रो एलोन्सा एन्ड एलेक्स भ्लग च्यानलमा। जतिले सब्सक्राइब गर्नुभएको छैन टक्क सब्सक्राइब गरेर जानुहोला। तपाईँहरूलाई हामी मनोरञ्जनको भिडियोहरू दिने प्रयास गर्नेछौँ।
आम्मामा, यो भिडियो हेरेर चाहिँ अब पक्कै सब्सक्राइबर बढ्छ है। बुढी, आज अनि शनिबार के छ हौ घरमा स्पेसल?
शनिबार स्पेसल केही छैन आज,
के छ भन न।
ठिकै छ, स्पेसल त्यस्तो छैन।
के बनाउँदैछौ आज?
दाल बसाउँदैछु।
दाल बनाउँदैछौ। अनि के आज यो दाल नै बनाउने हो त हामीले?
ऊ बेबीले हेर्नु भन्ने अरे।
बाबुले हेलो भन्ने,
हेलो,
हेलो भनिदिनु बाबु। अनि दालै खाने आज?
दाल भात तरकारी अचार।
वा अरू एड हुँदैछ है मेनुमा अझै। के छ अर्को भन न।
अर्को कहाँ भन्नु अहिले चाहिँ।
यो चाहिँ के हो नि?
यो तामा हो,
हो, वा तामा बनाउनु लागेको? आलु तामा, आलु तामा।
आलु तामा आज ज्यू,
ल त्यसो भए आज हाम्रो अडियन्सलाई अब आलु तामा बनाएको भिडियो बनाउने भयो त।
आज बनाउने हो,
ल आज मेरो बुढीले आलु तामा बनाउने अरे गाइज है।
आलु तामा बन्दैछ आज।
बवाल हुन्छ। कहाँबाट ल्याउनु भएको यो?
यो माथि माइती गाउँबाट पठाउनु भएको कोसेली हो यो।
हो, अनि यो थैलामा प्याक गरेर आएछौ, यो थैलामै पठाउनु भएको थियो?
हामीले चाहिँ अस्ति पठाउनु भएको हो क्या, यो
ए काँचै?
काँचै पठाउनु भएको, पकाएर राखेको रेडी पारेर।
सुरुमा चाहिँ के गर्ने यसलाई?
यसलाई कटिङ गर्ने, सफा गर्ने, अनि त्यहाँदेखि मैले चाहिँ मसिनो कटिङ गरेर बेसार हालेर कुकरमा 2 सिटी लगाएको, 2 सिटी। अनि त्यहाँदेखि सेलाएर राखेको फ्रिजमा 3-4 दिन भयो।
तिन पनि होइन हो। वा बल्ल आज जुरो है।
आज खाने हो अब।
आलु पनि मिसाउने यसमा
आलु मिसाउनु पर्छ नि, दामी हुन्छ आलु मिसाएपछि।
हो। यसमा छिप्पिएको चाहिँ छैन,
यसमा छिपेको छैन नि, कहाँ छिपेको हुनु, सब कलिलो।
कलिलो हो सबै। आज चाहिँ खाने।
हामीले त तर बच्चैदेखि खाएको हो यो मुखको स्वाद चाहिँ बच्चैदेखि छ क्या हामीलाई चाहिँ।
ओ my God यार। अनि यो कुकरमा चाहिँ के बसाएको छौ
कुकरमा दालमा पनि एकै ठाउँ पाक्दैछ एकैचोटि।
एकैचोटि? मेरो बुढी फेरि मल्टी ट्यालेन्ट नै हो नि त फेरि। आलु ए सरी दाल भात एकैचोटि बसाइदिने।
आइडिया लाउनु पऱ्यो नि, अनि ग्यास बचाउनु परेन, महँगी बढे बढै छ।
सही हो, सही हो बुढी चाहिँ।
थोरै दाल बसाउँदाखेरि यसरी बसाउँदा पनि हुन्छ।
सही हो। ल यहाँ आलु पनि रेडी गरिसकेको छ धोएर चट्टसँगले। यो पनि अर्ग्यानिक नै हो नि होइन?
यो पनि माथिकै आलु हो, यो खाली आलु हो,
लेखाली यो त माथि साँच्चै लुङरुक पाएको होइन?
लुङरुपा
लुङरुक पाएको
माउली घरको आलु हो यो त।
माउली घरको आलु। ल यिनीहरूको चाहिँ के हो आज शनिबार त रमाइलो भएछ त बुढी होइन?
शनिबार रमाइलो बार, एकछिन पक
केक खाने?
एकछिन पक म दिन्छु बाबु, एकछिन पक्नु।
केक खानु पाउनु भएछ त नि आज। कस्तो छ बाबु केक? दामी छ हो?
त्यो बाबुलाई दिनु सानो स्पुन।
नानी केक कस्तो छ? दामी छ? यिनीहरूलाई चाहिँ राम्रै भएछ ल। बाबुहरू चाहिँ केक खाने, हामी चाहिँ आलु तामा खाने अरे आज स्पेसल। त्यस्तो पनि हुन्छ बुढी? आज मासु किन नमगाएको तिमीले भन त?
भयो। मासु खाने मासिन्छ, आछाम जाने भासिन्छ भनेको उखान बिहानै सुनेको थिएँ, अनि डर लाग्यो मलाई।
दामी छ नानी? कस्तो छ केक?
दामी।
दामी छ?
केरी।
कस्तो छ अनि केक?
मिठो।
मिठो छ? साइनाको बर्थडे अरे नि त आज, त्यही भएर हो। तपाईँलाई चाहिँ मिठो लागेन यो केक?
मिठो लाग्यो।
अनि रिसाएको जस्तो गरेर खानु हुँदैछ त। नमिठो छ?
मलाई दिनु पिच
मामुलाई दिनु अरे।
नदिने।
नै नै अरे।
झरी गयो। कस्तो छ
ला तिम्रो त भाग्य खोटो छ कि क्या हो बुढी यार।
छ्या।
अनि बुढी मसला चाहिँ के के हाल्ने हो यसमा?
मसला म त त्यस्तो धेरै हाल्दिनँ त,
के के हाल्छौ त अनि? अदुवा लसुन पनि हाल्दैनौ?
आफ्नो घरमा जे उपलब्ध छ, एभाइलेबल छ, त्यही सामानहरू हालेर बनाउने हो। अदुवा लसुन, जिरा धनियाँ पेस्ट, अनि अब आफूलाई के के लाउनु मन लाग्छ लाउन सकिन्छ।
तर म चाहिँ त्यति धेरै मसलादार मसलेदार बनाउँदिनँ, ठिकै ठिकै मसला खान्छौँ, किनभने तपाईँको किडनीले नखाऊ भनेको छ नि त, त्यही भएर क्या।
त्यही भएर हो। ए
त्यही भएर सादा नै खानु, सादा जीवन अनि के अरे उच्च विचार, सादा खाने स्वस्थ रहने।
उच्च विचार। अब चाहिँ के बनाउनु सुरु गरेको हो?
अब सबै रेडी भइसक्यो कटिङ गरेर, अब तेललाई तताउँदैछु यहाँ। अब बनाउने हो, पर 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 भुट्ने हो, अनि खानुको लागि तयारी हुन्छ। मसला चाहिँ यहाँ रेडी छ।
के के हो यो चाहिँ?
यो अदुवा, जिरा, लसुन, धनियाँ छ। यो चाहिँ किन राखेको भन्नुहुन्छ भने अब नेपालमा चाहिँ के हुन्छ भने गाडाङ गुडुङ गर्ने बित्तिकै लाइन झ्याप्प काट्छ, कति बेला काट्छ पत्तै हुँदैन, पकाउनु लागेको हुन्छ गाडाङ गुडुङ गरेर गइहाल्यो लाइन। अनि यसरी रेडी गरेर फ्रिजमा राख्यो भने जेसुकै होस् लाइन गए पनि मसला हालेर पकाएर खानु पाइन्छ भनेर त्यसरी राखेको हो।
अनि बुढी यो त कुबिन्डो जस्तो छ त नि यसलाई त।
झापालीहरूको लागि कुबिन्डो हो, हाम्रो माथि पहाडको लागि काँक्रा हो यो। झापालीमा झापामा त यत्रो ठुल्ठुलो काँक्रा फल्दैन नि त, सानो हुन्छ।
त्यही भएर त म त कुबिन्डो जस्तो देखेर नि।
झापालीको लागि कुबिन्डो, माथि नै पहाडको लागि चाहिँ काँक्रै हो यो।
अनि यो अचार चाहिँ अब कोरिवरी बनाउने।
कोरेर बनाउने
आज मेरो बुढीलाई दह्रो जोस चलेछ है गाइज। ल
सधैँ जोस छ नि, अरू बेला भिडियो बनाउनु हुन्न।
अनि आलु चाहिँ कतिखेर हाल्नु नि?
अब आलु चाहिँ अब तामालाई 3-4 मिनट पाक्नु दिएपछि आलु त छिटो पाक्छ, फेरि आलुलाई हाल्नुहुन्छ।
हो,
हजुर, लो फ्लेममा नडढ्ने गरी यसरी चलाउँदै चलाउँदै पकाउनु हो। तपाईँहरू सबैजनालाई त मन नपर्नु सक्छ, तर हामी चाहिँ सानैबाट खाएको कारणले दामी लाग्छ, दामी हुन्छ, स्वास्थ्यको लागि पनि राम्रो अरे नि त।
मलाई चाहिँ दामी लाग्छ होइन। आलु हाल्ने बेला भएको अब चाहिँ।
अब फाइनल्ली 4-5 मिनटको पछि भुटाइपछि आलुलाई पनि यसरी हालेर, आलुको बोक्रा चाहिँ तास्नु हुँदैन क्या। आलुको बोक्रा भनेको एकदम शरीरलाई चाहिने फाइबर हुन्छ, त्यही भएर सफा गरेर धोएको छु मैले यो। सधैँ चाहिँ म तास्दिनँ आलुलाई,
खत्रै हुने भयो आज चाहिँ है। अब चट्ट अब यसलाई चाहिँ चट्ट घोटिवरी बनाउनु पर्ने।
स्वास्थ्यलाई पनि त ख्याल गर्नु पऱ्यो नि त। यसरी घिसेर कोरेको अचार काँक्राको दामी हुन्छ।
भनेपछि आजको हाम्रो शनिबार चाहिँ भेजिटेबल थाली खाएरै जाने भयो।
अहिले भेजिटेबलै खाने हो। बिहान त मासु खाएको त सुकुटी, अनि
ओ my God.
बिहान सुकुटी खाएको तर भिडियो नबनाएको क्या। गर्मी लास्टै धेरै छ हौ झापामा, पसिना हेर्नु न कति छ कि देखेको छैन भिडियोमा।
ल बुढी, अब सब्जी पनि रेडी भयो। अब के हो यो चाहिँ?
यो अघि कोरेको काँक्राको अचार। अनि यहाँ चाहिँ के के छ भने रुख टमाटर, अनि अक्कबारे खोर्सानी, अनि चिम्फिङ, पुरै प्योर अर्ग्यानिक हो क्या यो चाहिँ।
के के हालेको छौ? ओ my God, टिम्बुर चाहिँ हालेनौ नि?
चिम्फिङसँग टिमुर हाल्यो भने त्यो स्वाद मिक्स भएर के हो के आउँदैन क्या, दुइटै मिक्स हुन्छ, सिङ्गल सिङ्गल हाल्नुपर्छ यो चाहिँ।
ल आज चाहिँ बबालै हुने भयो है।
अनि अमिलो अमिलो एकदम बास्नादार, चिम्फिङको बास्ना कस्तो दामी आएर छ। यसरी मिक्स गर्ने दामी हुन्छ नि खाँदा, साह्रै अर्ग्यानिक। सुँघ्नु त बास्ना।
लु मलाई त अब खाउँ खाउँ लागिसक्यो, अब पस्किहाल त लु अब खाने।
खाना रेडी भयो अब।
फाइनली साथीहरू है, आज भेजिटेरियन थकाली हाम्रो घरमा चाहिँ आलु तामा स्पेसली होइन, अनि मुला ए के अरे मुला भन्दो रहेछु, काँक्राको अचार, यो चाहिँ लट्टेको साग, यो दाल भइहाल्यो होइन।
ल काँक्रो
अर्को अचार पनि थियो नि, कहाँ गयो त्यो चाहिँ?
अचार मैले हटाइदिइसकेँ।
टेबलमा आइसकेको छ। नानी कस्तो रहेछ खाना?
मिठो।
दामी।
बाबुले
भदैनी कस्तो रहेछ त? दामी।
दामी।
बाबुलाई कस्तो लाग्यो? दामी।
दामी भन्नु न हौ।
ल बुढीलाई धेरै धेरै धन्यवाद।
Welcome.
ल साथीहरू, अब म चाहिँ खानु सुरु गरेँ है। मुखबाट पानी आउनु थालिसक्यो।
अब खाने कसरी म तपाईँलाई सिकाउँछु है। चट्टसँगले दाल हाल्ने होइन, अनि यसरी टक्कसँगले मोल्ने, अनि यो आलु तामा टक्कसँगले कि टक्कै राख्ने यसरी होइन, लट्टेको साग पनि चट्टसँगले यसरी राख्ने, अनि चट्ट यसरी मोल्ने, गममै हाल्ने, अनि अचार चाहिँ अन्तिममा यसरी। दाम। अब तपाईँलाई म अर्को स्टाइल पनि देखाउँछु ल, फुर्के लाउरे स्टाइल देखाउँछु ल। फुर्के लाउरेले कसरी खाँदो रहेछ भनेर। टक्क यसरी लाउने, साग पनि टक्क राख्ने यसरी, अनि यसरी पक्रिने, अनि यसो गरेर एकदम बबाल दामी भयो, एकदम दामी भयो साथीहरू आलु तामा। फाइनल्ली मेरो बुढीको पनि खाना सुरु। कस्तो छ बुढी खाना?
साह्रै मिठो,
दामी, एकदम बबाल।
टेस्टी।
आमामा, आजको त अनि खाना पनि त दामी छ झन् बुढी यार। धन्यवाद मेरो परिवारको लागि। आज मासु नै बिर्सेँ मैले।
आज मात्रै भन्नुहुन्छ।
होइन नि, शनिबार शनिबार मासु खान्थ्यौँ नि त हामी, त्यही भएर भनेको क्या। कस्तो छ अनि? दामी। ल अब सब्सक्राइबर बढ्छ।
टेस्टी। बढ्नु चाहिँ पर्ने हो।
अँ बुढी खाना खाइसक्यौ?
हजुर, सबै सक्यो,
ल अब के भन्न चाहन्छौ त?
एकदमै दामी भयो, टेस्टी भयो। तपाईँहरू चाहिँ हेरेर साथ दिनुभयो अनि हामीले चाहिँ खायौँ, मिठो लाग्यो। अब आजलाई भने यति नै आजको भिडियोमा। अब अर्को भिडियोमा फेरि भेट्नेछौँ। त्यतिको लागि बाई बाई, बाई बाई।